सृजनशीलताको नौलो आयाम, नवीन विषय, नवीन प्रस्तुति, कार्यक्रम नवोदय संगालो, सृजनशील विद्यार्थीहरूको आवाज।
मात्र रेडियो मकवानपुर 101.3 मेगाहर्जमा हरेक शुक्रबार साँझ 7 बजे।
मेरो जीवनको उदय नवोदय नवोदय, जीवनभर सिक्ने चाहनाको।
नमस्कार, स्वागत छ सम्पूर्णलाई नवोदय सङ्गालोमा। सदाको झैँ आज पनि हामी नवोदय सङ्गालोको एक नयाँ एपिसोडका साथ उपस्थित भइसकेका छौँ। यस नवोदय सङ्गालो खास गरी बालबालिकाको रचना र सिर्जनालाई प्रस्तुत गर्ने कार्यक्रम हो। हजुरहरूले हरेक शुक्रबार साँझ 7 बजेदेखि सुन्न सक्नुहुन्छ। र आजका यस कार्यक्रममा म साधना चौलागाई,
म गौरी अर्याल
र म रिया श्रेष्ठ कक्षा 2 क्युरेजर सेक्सनबाट स्वागत गर्न चाहन्छौ।
आजको कार्यक्रममा विशेष गरी हामी नयाँ विषय एबाकस किन भन्ने बारेमा छलफल गर्दछौँ। आजको कार्यक्रमको सुरुवात गरौँ रियान श्रेष्ठ मेरो प्यारो साथीबाट। रियान, हजुरलाई आजको यस कार्यक्रममा स्वागत छ।
धन्यवाद साधना मेरो प्यारो साथी।
रियान, हजुर अस्तिको हाम्रो एबाकसको क्लासमा बस्नु भएको थियो?
थिए नि साधना।
अनि रियान, हजुरले एबाकस भनेको के हो थाहा छ त?
अलिअलि बुझे साधना। यो भनेको हामीले आफ्नो म्याथ सब्जेक्टलाई कसरी राम्रो बनाउने, कसरी एड, सबट्र्याक्ट, मल्टिप्लिकेसन र डिभाइड जस्तो प्रब्लमलाई छिटो र सजिलो गरी भन्ने बारेमा सिकाउने हो नि।
गौरी, हजुरले पनि कति मजाले सुनिरहनु भएको थियो। सरले एबाकस देखाइरहँदा केही भन्न चाहनुहुन्छ एबाकसको बारेमा?
धन्यवाद साथी साधना। हो नि, मेरो शिक्षिकाहरूले पनि यस बारेमा बताउनु भएको थियो। यसलाई दिमागी गेम पनि भनिँदो रहेछ नि।
ए हो र?
हो नि, यसलाई प्रयोग गर्न सक्यो र जान्यो भने हाम्रो दिमाग एउटा क्यालकुलेटर जस्तै फास्ट चल्छ रे।
हो र?
हो नि साथी, हाम्रो शिक्षकहरूले भन्नुभएको यदि हामीले यसको प्रयोग मजाले सिक्यौँ भने म्याथका सबै प्रब्लम सल्भ गर्न सक्छौँ। अनि यो चलाउँदा हाम्रो दाहिने र देब्रे दुवै दिमाग चल्छ अरे, अनि हाम्रो हात पनि।
कसरी?
हामीले अस्ति एभोकार्ड्स हेर्दा सरले भन्नुभएको के त, हामी दुवै हातले यसको प्र्याक्टिस गर्छौँ, सिक्छौँ। साथीहरू, ल हजुरहरू सबैले आँखा बन्द गरेर आफ्नो भान्सामा कस्तो रङ लगाएको छ भन्नुहोस् त। फ्रिज कता छ र आमाको स्किनको कलर कस्तो छ भन्न सक्नुहुन्छ?
सक्छौँ।
त्यो त सजिलो छ नि।
त्यसो भए अब मलाई हजुरहरू कसैले भन्न सक्नुहुन्छ 25 + 3 + 36 कति हुन्छ? नम्बर त हामी सबैले सधैँ सानैदेखि देख्दै आएका छौँ नि, होइन र? तर हामीलाई यसको टोटल निकाल्न र दिमागमा स्टोर गरेर राख्न गाह्रो हुन्छ। तर एभोकार्ड्सको मद्दतले कुनै पनि नम्बरलाई सोचेर तुरुन्त जोड्न, घटाउन अथवा जे पनि गर्न सक्छौँ रे।
आहा, कति राम्रो फाइदा पो रहेछ।
हो त, यसको प्रयोगले हाम्रो दिमागले नम्बरहरू सम्झिन एकदम सजिलो हुन्छ रे। मेरो आमा पनि सिक्न खोजिरहनु भएको छ नि।
अनि साथी, यसमा तलमाथि विभिन्न खालका गोटीहरू हुने रहेछन् र यसको भ्यालु पनि हुने रहेछ नि।
हो नि साथी, यसमा साना साना दाना बिट्स हुँदो रहेछ। माथिको बिट्सको भ्याल्यु 5 र तलको 1 हुन्छ रे। अनि यसलाई चलाएर हामी सबै काम गर्ने हो रे।
आहा, म त कति आतुर छु यो एबाकसको बारेमा सिक्न।
म पनि छु एक्साइटेड सिक्न।
हाम्रो स्कुलमा अस्ति मात्र सबै अभिभावकहरूसँग बसेर हाम्रो टिचरले छलफल गर्नुभएको छ र अब चाँडै नै सबैले सिक्न पाउँछौ रे साथीहरू।
हो र?
हो नि, हाम्रो स्कुल नवोदय एभोकार्ड्स कक्षाहरू चाँडै नै सुरु गर्छ भन्ने सुनेको थिएँ।
त्यसो भए त हामी सबैले चाँडै नै सिक्न पाउँछौ।
हो साथी, अब हामी सबैले सिक्छौँ र आफूमा भएको कमजोरी सल्भ गर्न सक्छौँ।
यो एबाकस त गजबको पो रहेछ। हाम्रो नवोदय र यहाँका शिक्षक शिक्षिकाहरूले हामीलाई कति धेरै नयाँ कुराहरू सिकाइरहनु भएको छ। झन् यो एबाकस त कति मजाको रहेछ। आजको यस छलफलले त म झन् कहिले सिकाउ भइरहेको छ।
मलाई पनि।
म पनि त्यही दिन कुरेर बसिरहेको छु। हामी सबैजना दसैँपछि सिक्न पाउँछौँ होला नि साथीहरू।
अनि अर्को कुरा, हाम्रो स्कुलमा कफी हाउस कार्यक्रम पनि कति रमाइलो हुन्छ नि। म तिमीहरूसँग कफी हाउसको कुरा पनि गर्छु भनेर किताब नै बोकेर आएको छु।
ए हो र साधना, त्यसो भए ल सुनाउ न त के के लेखेको रहेछौ यता।
ल सुन त, एउटा कविता सुनाउँछु जुन कक्षा 1 मा रचना गरेको थिएँ। कविताको नाम हो चरा। कति राम्रो चरा, चराको छ छोरा, कति सानो आँखा, बस्छ भिर पाखा, डुल्छ रुख रुख, चिरबिर गर्दै आए म त हेर्न, वर वर सर्दै। कति राम्रो चरा, चराको छ छोरा, कति सानो आँखा, बस्छ भिर पाखा, डुल्छ रुख रुख, चिरबिर गर्दै आए म त हेर्न, वर वर सर्दै आए म त हेर्न, वर वर सर्दै।
कति राम्रो रचना सुनाउनु भयो साथी साधनाले। तर मलाई यो कफी हाउस भनेको के हो, के के गरिन्छ भन्ने कुरा नै थाहा छैन।
ए गौरी त हाम्रो विद्यालयको नयाँ विद्यार्थी भएर है।
यस्तो राम्रो रचना कसरी लेख्नु भयो साधना?
किन नसक्नु नि, हाम्रो नवोदयले यस्ता क्रिएटिभ र नयाँ नयाँ कुराहरू कति धेरै सिकाउँछ। आफूले सिकेको र जानेको कुरा र वर्षभरि पढेको कुरा त लेखेको हो नि।
मलाई पनि तपाईँहरू जस्तै लेखक बनेर रहर छ, तर कसरी?
चिन्ता नगर गौरी, अब हामीले दसैँ तिहारपछि सुरु गर्छौँ कफी हाउस कार्यक्रम। यसमा हामीले कथा, कविता, अनुच्छेद लायक थुप्रै कुराहरू राख्न सक्छौँ। वर्षभरिमा हामीले कोर्स बुकमा पढेका कुराहरू जस्तै कथा, कविता, अनुच्छेद जे जे सिक्छौँ त्यही कुराहरूलाई हामीले लेख्ने गर्छौँ। हाम्रो शिक्षक शिक्षिकाहरूले हामीलाई धेरै नयाँ नयाँ कुराहरू सिकाउनुहुन्छ। हामीले कथा पाठ पढेका छौँ भने त्यसको अन्त्यमा आफैले कथा कसरी लेख्ने भनेर शिक्षक शिक्षिकाहरूले सिकाउनुहुन्छ। यदि हामीले कविता पाठ पढेका छौँ भने त्यसको अन्त्यमा हामीले कविता तयार गर्छौँ। यसरी जे जे कुराहरू पढ्छौँ त्यही कुराहरूलाई हामी आफैले रचना गर्दछौँ र आफूले रचना गरेको सम्पूर्ण रचनाहरूलाई यसरी जे जे कुराहरू पढ्छौँ त्यही कुराहरूलाई हामी आफैले रचना गर्दछौँ र आफूले रचना गरेका सम्पूर्ण रचनाहरूलाई जम्मा गरेर अन्त्यमा किताब तयार गर्छौँ। अनि भएनौ त लेखक।
ओहो, कति धेरै दुःख हुँदो रहेछ है।
हो नि, तर आफूले दुःख गरे पनि यति समयसम्म लेखेका रचनाहरू प्यारेन्ट्सहरूलाई सुनाउन पाउँदा र आफू लेखक बन्दा जस्तो खुसी अरू के हुन्छ र? कक्षा 1 मा हाम्रो कफी हाउसको दिनमा मेरो बाबा र मम्मी दुईटैजना आउनु भएको थियो र कति मजाले कफी खाँदै मेरो रचनाहरू सुन्नु भएको थियो। मेरो रचना राम्रो भएर गुरुआमाले पत्रिकामा पनि छापिदिनु भएको थियो नि।
हो र?
हो नि, कति रमाइलो हुन्छ।
ए, कहिले हुन्छ?
यो हाम्रो स्कुलले जाडो महिनातिर गर्छ, किनभने जाडो महिनामा कफी खाँदै रचनाहरू सुन्नुको मजा बेग्लै र त्यो समयसम्म हामीले सबै कुरा सिकिसकेका हुन्छौँ। त्यसैले हामीले जाडो महिनामा कफी हाउस कार्यक्रम सञ्चालन गर्छौँ।
बुझेँ, मैले त कति धेरै कुरा छुट्याएछु। कक्षा 1बाट नै कुराहरू सिकिँदो रहेछ, तर मैले कक्षा 2मा भर्खर भर्ना भएको कारणले गर्दा बुझेको थिइनँ। तर अब मलाई कहिले कफी हाउस कहिले हुन्छ जस्तो भइसक्यो।
आहाहा, नआत्त्यौ न गौरी, अस्ति तिमीले कथा लेखेर सिक्न गुरुआमालाई देखाएकी होइनौ?
ए हो नि।
अनि अरू पनि बिस्तारै सिक्दै जान्छौ, पिर नगर। अन्त्यमा सबै पाठ पढेपछि तिमीले पनि थुप्रै कुराहरू लेखिसकेकी हुन्छौ र तिम्रो पनि किताब तयार हुन्छ।
धन्यवाद साधना।
ए साथीहरू, मैले पनि एक कक्षामा लेखेको रचना याद आयो, भनौ।
हुन्छ नि, भन न रियान, किन नहुनु?
भन न, मलाई हतार भइसक्यो सुन्न।
ल सुन है, मेरो कविताको शीर्षक हो खरायो। म भन्छु है। मेरो सानो खरायो हेर कता हरायो, मेरो सानो खरायो हेर कता हरायो, नाउ, खोर उसको ठाउँ, यताउति डुलिरहन्छ समाउन खोज्दा, यताउति डुलिरहन्छ समाउन खोज्दा, फुत्त उफ्री भागिदिन्छ रमाउन खोज्दा, फुत्त उफ्री भागिदिन्छ रमाउन खोज्दा। मेरो प्यारो खरायो हेर कता हरायो, मेरो प्यारो खरायो हेर कता हरायो, खासभित्र लुकेको छ हामीदेखि डरायो, खासभित्र लुकेको छ हामीदेखि डरायो।
आहा, कति राम्रो कविता सुनाएको रियानले, तिमी त कति राम्रो लेख्ने रहेछौ।
धन्यवाद गौरी।
ल अब गौरीले पनि यसै गरी धेरै कुराहरू लेखेर अर्कोचोटि कार्यक्रममा आउँदा आफ्नो रचनाहरू सुनाउनु पर्छ।
हुन्छ नि, किन नहुनु।
यो छलफल कार्यक्रमबाट हामीले त धेरै कुरा सिक्यौँ अनि हजुरहरूले यो कार्यक्रमबाट धेरै नयाँ जानकारी लिनुभयो होला भन्ने आशा राखेका छौँ। वास्तवमा विद्यार्थीहरूको चौतर्फी विकासको लागि यस्ता कार्यक्रमले टेवा पुर्याउने भएकोले गर्दा हरेक विद्यालयमा कफी हाउस, एबाकस जस्ता अन्य कार्यक्रमहरू सञ्चालन हुनुपर्छ भन्ने कुरामा दुई मत नहोला। आजको छलफल कार्यक्रमबाट धेरै कुरा सिक्ने र सिकाउने अवसर जुटाइदिनु भएकोमा नवोदय विद्यालयप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद हाम्रा भाइ बहिनीहरूलाई निकै राम्रो प्रस्तुति दिनुभएकोमा।
अब भने कार्यक्रमलाई हामी अगाडि बढाउने छौँ। म निश्रिका, म प्राप्ति हजुरहरूलाई फेरि पनि स्वागत गर्दछौँ।
म वनिसा,
अब भने हामी विशेष गरी लकडाउनको समयमा अनलाइन कक्षाको हाम्रो अनुभवहरू र लकडाउन पछि विद्यालय खुलेको बारेमा केही छलफल गर्नेछौँ। कार्यक्रम सुनेर हामीलाई साथ दिनुहुनेछ भन्ने आशा गर्दै प्यारो साथी वान्सालाई कार्यक्रम सुरु गर्न अनुरोध गर्छु।
धन्यवाद साथी प्राप्तिलाई। यस वर्षको लकडाउनमा हाम्रो नवोदयसँगै अरू विद्यालयले पनि अनलाइन कक्षा मार्फत हामी विद्यार्थीहरूको पढाइलाई निरन्तरता दिएको थियो। लकडाउन भएर सबै कर कार्यालय बन्द भए तापनि हामी विद्यार्थीको पढाइ भने रोकिएन, जसका लागि हामी विद्यार्थीहरू हाम्रो विद्यालयप्रति निकै आभारी छौँ।
हो नि मनिषा, अनलाइन कक्षाका लागि सबै शिक्षक शिक्षिकाहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। हामीले निकै राम्रा र नयाँ कुराहरू सिक्ने मौका पायौँ। अनलाइन मार्फत हामीले निकै गतिविधिहरू पनि गऱ्यौँ नि।
साँच्चै नै हाम्रो अनलाइन कक्षा त स्कुल गएर पढेको कक्षाहरू जस्तै हुन्थ्यो है। राष्ट्रगान, मर्निङ प्रेयर र वार्मअपबाट सुरु भएका कक्षाहरू नयाँ नयाँ कुराहरू सिक्दा सिक्दा कति बेला त पत्तो पाइँदैन थियो।
अझै हरेक विषयमा हाम्रो शिक्षिकाहरूले गराउनु भएको एक्टिभिटीहरू र त्यही एक्टिभिटीसँगै हामीले सिकेको हरेक पाठहरू कति सजिलै बुझ्थ्यौँ। तिमीलाई याद छ, हामीले किताब बिना नै किताबका पाठहरूका बारेमा जानिसकेका छौँ नि है।
Why only books भनेर सुनेका छौँ होला नि।
Why only books? त्यो भनेको के हो?
Why only books भन्नाले किताबमा भएका कुराहरूमा मात्र सीमित नभएर किताबभन्दा बाहिरका कुराहरूको बारेमा पनि जानकारी राख्नु हो।
ए हो नि है, अनलाइन क्लासमा हामीले हरेक विषयमा चाहिने महत्त्वपूर्ण पाठहरू अनलाइनमै प्र्याक्टिकली गरेर बुझेका थियौँ नि। हामीले त किताब बिनै नै अनलाइन क्लासका दिनहरू बितायौँ।
अनलाइन क्लास हुँदा हामीलाई हाम्रो शिक्षिकाहरूले स्लाइडहरूबाट नै सबै पाठहरू पढाउनु भएको थियो। अझै मैले त किताब पनि किनेको थिएन, त्यही पनि मैले सबै कुराहरू जानिसकेकी थिएँ नि।
स्लाइड भएकै कारण हामीलाई पढ्न कति सजिलो भएको थियो नि है।
हो नि, ती स्लाइडहरूसँगै हामीले आफ्नो घरमा भएका सामग्रीहरू गरी किताबमा दिएको भन्दा पनि धेरै कुराहरू सिकेका छौँ नि।
अनलाइन क्लासमा भएको एउटा रमाइलो कुरा सुन है।
के कुरा?
के कुरा? छिटो भन न।
छिट्टो भन न।
अनलाइनमा त मसँगै मेरो घरको अन्य सदस्यहरू पनि बस्नुहुन्थ्यो नि। उहाँहरू हामी सबैको एक्टिभिटी हेरेर खुब रमाउनुहुन्थ्यो।
हो नि है, मेरो पनि मामुले मेरो र साथीहरूको कार्यहरू अनि उहाँहरूले बनाउनु भएको प्रोजेक्टको प्रेजेन्टेसन सुन्दा खुब रमाउनुहुन्थ्यो।
तिमीहरूलाई थाहा छ, हामीले सिकेको हरेक पाठहरू हाम्रो डेली लाइफमा चाहिने र प्रयोगमा आउने रहेछ नि।
हो नि, हामीले पढ्ने हरेक पाठको जानकारी वास्तविक जीवनमा प्रयोग हुने कुरा हो नि। तिमीलाई याद छ होला नि, हामीले अनलाइन कक्षामा बनाएका नियमहरू अनि तिनको महत्त्वहरू, ती सबै हामीलाई किताबमा लेखेर दिएको भए सायद याद मात्रै हुन्थ्यो होला, तर आफैले बनाएको भएर तिनका महत्त्व बुझेका छौँ।
हो नि, मलाई त म्याथ र साइन्सको कक्षा झन् रमाइलो लाग्थ्यो। म्याथमा दिएको प्रोजेक्टहरू गर्न कति रमाइलो हुन्थ्यो। हामीले बनाएका सेप, प्लेस भ्यालु चार्टहरू त मैले अझै जतन गरेर राखेकी छु। किताब बिना पनि हामीले साइन्स र म्याथ जस्ता विषयहरू सिकेका छौँ।
मैले पनि साइन्सको सिड पाठमा सिडबारे अध्ययन गर्दा कसरी एउटा सिड प्लान्टमा चेन्ज हुन सक्छ भन्ने कुरा सिक्दा गरिएको एक्सपेरिमेन्टको प्लान्टलाई अझै पनि पानी हाल्दैछु नि।
हो र, त्यो बिरुवामा फल लागेपछि हामीलाई नि देखाऊ है।
भइहाल्छ नि, फल लागेपछि प्लान्ट लाइफको सिड टु प्लान्टको साइकल कम्प्लिट हुन्छ अनि सबैलाई देखाउँछु नि।
साँच्ची नै हामीले धेरै कुराहरू सिकेछौँ। तिमीहरूलाई याद छ हाम्रो अनलाइन टुर?
Online tour?
ल, उसले त बिर्सेकी जस्तो पो छ प्राप्ति।
ल सुन, हामीले अनलाइन कक्षामा भर्चुअल टुर गरेर हेटौडाको बारेमा पढेका थियौँ नि।
मलाई त याद छ नि, के भन्छ भनेर जाँचेको पो त।
ल, याद छ भने सुनाउ न त।
ल सुन, हामीले भर्चुअल टुर गरेर हाम्रो हेटौडाको म्याथोलोजिकल स्टोरी, पास्ट हेटौडा अनि प्रेजेन्ट हेटौडाको बारेमा पढेका थियौँ अनि भर्चुअल जङ्गल सफारी पनि त गरेका थियौँ नि।
ओहो, याद रहेछ त। त्यसो भए यस विषयमा हामीलाई सुनेर बस्नु भएको नवोदय सङ्गालो परिवारलाई पनि भनिदेऊ न है, आफूले जानेको जानकारीहरू।
भइहाल्छ नि, कोभिडको कारण हामी शैक्षिक भ्रमण जान नमिलेपछि हाम्रो शिक्षिकाहरूले हामीलाई अनलाइन टुर गराउनु भएको थियो, जसमा हेटौडाको विभिन्न ठाउँहरू देखेका थियौँ। भर्चुअल टुरका साथै हामीलाई हेटौडाको पौराणिक कथा पनि सुनाउनु भएको थियो, जसमा हामीले हेटौडाको नाम पछाडिको हिडिम्ब असुर र उनकी बहिनी हिडिम्बा अर्थात् भुटन देवी माताको बारेमा थाहा पाएका थियौँ। हामीले भुटन देवी मन्दिर र भीमफेदी मन्दिरको महत्त्व पनि थाहा पायौँ। यति मात्र नभएर हामीले पहिला हेटौडा कस्तो देखिन्छ भनेर पनि बुझ्न पायौँ।
निकै रमाइलो भएको थियो। कोभिडको सङ्ख्या घटेदेखि त हामी साँच्चीकै भ्रमण जान पाइन्थ्यो।
पक्कै पनि पाइन्छ, तिमी चिन्ता नलिऊ न, हामी सबै सँगै जानुपर्छ। भ्रमण त भइ नै हाल्यो, म त विभिन्न कार्यक्रमहरूको पर्खाइमा छु।
कस्तो कार्यक्रम?
कफी हाउस, बुकटक जस्ता कार्यक्रमहरू नि।
म पनि।
अनि तिमीहरू यी आउने कार्यक्रमहरूको लागि तयार छौ त? अब त स्कुल पनि खुल्छ नि।
कफी हाउसको लागि हाम्रो शिक्षिकाले हामीलाई अनुच्छेद, कविता र कथाहरू अनलाइनमा सिकाउनु भइसकेको छ र मैले आफैले पनि यी कुराहरू तयार पारेकी छु।
अनि तिमीले नि प्राप्ति?
मैले पनि कथा कविता लेखेकी छु अनि बुकटकको लागि भनी विभिन्न बुकहरू पढेर अहिले रिडिङ फर्म भर्दैछु। अब स्कुल खुलेपछि सबै सँगै मिलेर बुकटक गर्नुपर्छ है।
हुन्छ नि, अनलाइनमा जति नयाँ कुराहरू सिकेका थियौँ त्योभन्दा नि धेरै कुरा सिक्छौँ। म त विद्यालय खुल्ने कुरा सुनेर नै एकदम एक्साइटेड भएकी छु।
हामी पनि एक्साइटेड भएका छौँ। स्कुलमा विभिन्न विषयहरूसँगै डान्स, आर्ट, स्पोर्ट्स र म्युजिक कक्षाहरू पनि हुन्छ नि, ती सबै सँगै गर्नुपर्छ है।
मलाई त गीत गाउन असाध्यै मनपर्छ नि।
हो र, उसो भए एउटा गीत सुनाइदेऊ न त।
ल सुन है त।
हाम्रो स्कुल हामीलाई लाग्छ साह्रै जाति, सबै कुरा पाउँछौँ हामी स्कुलैमा साथी। घाम लाग्छ पानी पर्छ झ्यालेन्चाले गाउँछ, पानी पर्दा कस्तो मजा भ्यागुता कराउँछ। आहा कति मिलेको छ कक्षा कोठा हाम्रो, सबैजना मिलिवरी पार्छौँ यसलाई राम्रो। खेल्दा खेल्दै पढी लेखी सरर उतार्छौँ, धर्का कोरी रङभरी सचित्र सिँगार्छौँ। धन्यवाद।
तिमीले गाएको गीत सुनेर त कस्तो कक्षा कोठाको याद आयो। स्कुल खुलेपछि हामी पनि हाम्रो कक्षा कोठा सिँगार्नु पर्छ है।
भइहाल्छ नि, स्कुल खुलेपछि तिमी गीत गाउनु, म र ओनिसा कक्षा कोठा सिँगार्दै नाच्छौँ है।
हुन्छ नि, अनलाइन कक्षा हुँदा हामीले यी सबै कुराहरू सिके पनि सबै साथीसँग मिलेर भन्ने सिक्न पाएका थिएनौँ।
हो नि, सिक्न त सिक्ने, तर के विद्यालय खुलेपछि सबै साथीहरू आउँछन् होला त?
आइहाल्छन् नि, सबै विद्यालयले आवश्यक सुरक्षा अपनाएको छ। अब त हामी आफै पनि सतर्क रहेर आफ्नो सुरक्षा आफै गर्नुपर्छ नि।
हो नि।
फेरि हाम्रो विद्यालयले अनलाइन र अफलाइन दुईटै कक्षाहरू गरिरहेको थियो नि है।
अफलाइन र अनलाइन कक्षाहरू दुवै हुने भएको र हामी बिरामी परेको वा अरू कारणहरूले स्कुल आउन नसकेको खण्डमा पनि हामीले क्लासहरू लिन सक्छौँ नि।
हो नि।
तर अफलाइन कक्षाहरू पढ्न झन सजिलो हुन्छ नि। हामी साथीहरूको नजिक हुन्छौँ, साथीहरूसँग छलफल गर्न, समूहमा बाँडिएर कार्यहरू गर्न सजिलो हुन्छ।
हो नि, स्कुलमै भयो भने त अन्य कार्यहरू पनि धेरै गर्न पाइन्छ नि। अनलाइन कक्षाका फाइदाहरू कति धेरै छन् है।
हो नि, स्कुलमा शिक्षिका र साथीहरूसँगै बसेर कार्यहरू गर्न पाउँदा कति रमाइलो हुन्छ। अझै विभिन्न एक्टिभिटीसँगै रमाइलो क्राफ्ट वर्क गर्न झनै मजा आउँछ।
स्कुल सुरु भएपछि त हामी नयाँ कक्षा कोठामा जान पाउँछौँ नि। यो वर्ष त हामीले हाम्रो कक्षा कोठा देख्नै पाएका छैनौँ।
पहिलाका कक्षाहरूका अझै सम्झना छ मलाई त।
कसरी सिँगारिएको छ होला, मलाई त कस्तो हेर्न मन लागिसक्यो।
तिमीलाई याद छ हाम्रो कार्य हाम्रो शिक्षिकाले कक्षामा कति मजाले सजाएर राखिदिनु हुन्थ्यो। मलाई त आफ्नो कार्य कक्षामा सजाएको देख्दा कति गर्व लाग्थ्यो।
स्कुल खुलेपछि फेरि पनि आफ्नो कार्यहरूले कक्षा कोठा सँगै सजाउनु पर्छ है।
त्यो त भन्नै पर्दैन नि।
अनि सुन, हाम्रो स्कुल खुलेपछि त एबाकस पनि त सिक्छौ नि है।
अब कस्तो सिक्नै पर्ने कुरा हो नि।
तिमीलाई थाहा छ एबाकस त प्राचीन समयमा आविष्कार गरेको हो। यो ठुलो सङ्ख्यामा गणना गर्न मद्दत गर्नको लागि बनाएको हो। एबाकस युरोप, चीन र रुसमा प्रयोग गरिन्थ्यो। लिखित हिन्दू अरबिक अङ्क प्रणाली भन्दा पनि अघिको शताब्दीहरूमा यसको प्रयोग भएको मानिन्छ।
तिमीले यी सबै कुराहरू कसरी थाहा पायौ नि?
मैले त प्यारेन्ट्स वर्कसपमा सुनेको नि।
प्यारेन्ट्स वर्कसपमा?
प्यारेन्ट्स वर्कसपमा हाम्रो विद्यालयले हरेक नयाँ गतिविधिहरू गराउन अघि हाम्रो प्यारेन्ट्सहरूलाई सूचनासँगै वर्कसप क्लासहरू गरिरहेको हुन्छ। करिकुलम सेयरिङमा जस्तै गरी यो वर्ष हाम्रो अभिभावकहरूले एबाकसको सेयरिङ एन्ड वर्कसप क्लास दिएको थियो अनि मैले एबाकसको बारे त्यहीबाट थाहा पाएको नि।
अबाकस साँच्चीकै रमाइलो हुने र महत्त्वपूर्ण कुरा मानिन्छ। हामी पनि सिक्न एकदम तयार छौँ। अनि सुन न, तिमीले करिक्युलम सेयरिङको कुरा त गर्यौ, त्यसको बारेमा पनि हाम्रो श्रोताहरूलाई केही भनिदेऊ न त।
भइहाल्छ नि, ल सुन्नुहोस् है त। हरेक वर्ष हाम्रो नयाँ सेसन सुरु हुनुभन्दा अगाडि वैशाख महिनामा स्कुलले करिकुलम सेयरिङ प्रोग्राम राखी हामी विद्यार्थीहरूले एक वर्षमा पढ्ने हरेक पाठ र अन्य कुराहरूको बारेमा विस्तारमा जानकारी दिन्छ नि। करिकुलम सेयरिङको कारणले हाम्रो अभिभावकहरूले हाम्रो हरेक गतिविधिहरू थाहा हुनेछ।
सुन न, मैले त यस वर्षको करिकुलम सेयर नै छुट्याइ भनेको, के गर्ने होला?
चिन्ता नल्याउ न, यस वर्ष हाम्रो विद्यालयले अनलाइन करिकुलम सेयरिङ गरेको हुनाले हामीलाई हाम्रो शिक्षिकाले करिकुलमको स्लाइड सेयर गरिदिनु भएको छ। तिमीले त्यो स्लाइड हेरेर बुझ्न सक्छौ नि।
पक्कै पनि हेर्नेछु। अनि अब विद्यालयमा हामीले के कस्ता पाठहरू पढ्नेछौँ भनेर पनि हेर्नेछु।
अनि सुन न, स्कुल खुलेपछि हामी सँगै जानुपर्छ है।
भइहाल्छ नि।
भइहाल्छ नि। हामीलाई स्कुल ड्रेसमा कति राम्रो देखिन्छ है।
मेरो त स्कुल ड्रेस अझै पनि नयाँ छ। गएको वर्ष सिलाएको ड्रेस लगाउन नपाई लकडाउन भइहाल्यो।
हो र, मेरो त ड्रेस नै सानो भएछ।
ड्रेस सानो भएको कि तिमी ठुलो भएको नि?
म नै ठुलो भएको नि।
मैले त मेरो ड्रेस, किताब, कापी सबै तयार पारेर राखेकी छु। अब त स्कुल जान मात्र बाँकी छ।
मैले पनि सबै कुरा ठिक पारेर राखेकी छु, तर ड्रेस भने सिलाउन बाँकी छ।
हामी जस्तै हाम्रा साथीहरू पनि स्कुल जान यतिकै उत्सुक छन् होला है। मलाई त साथीहरूलाई भेट्न एकदम हतार भइसक्यो। ओहो, हेर त, कुरा कुरामै हामी त अन्तिमतिर आइसकेका छौँ। आज त कुरा गर्न एकदम रमाइलो भयो। गएको दिनहरू सम्झिँदा र आउने दिनहरूको बारेमा छलफल गर्दा आज नै विद्यालय जाउँ जाउँ भएको छ।
आज हामीलाई सुनेर बस्नु भएको हाम्रो नवोदय सङ्गालो परिवारलाई पनि विद्यालय जाउँ जाउँ लागेको होला है।
पक्कै पनि लाग्यो होला नि।
अब भने हामीले बिदा माग्नै पर्ने बेला भएको छ। यतिन्जेलसम्म हामीलाई सुनेर बस्नुहुने सम्पूर्णलाई हामी र हाम्रो नवोदय परिवारको तर्फबाट हृदयदेखि नै धन्यवाद दिँदै म निश्रिका
म वनिसा,
म प्राप्ति।
बिदा लिन चाहन्छौँ। हस्त नमस्ते।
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 जिम्मेवारी र अनुशासन हुनेछ साथ मेरो, समय नै सर्वोच्च हो, हुँदिन म कहिले ढिलो। जिम्मेवारी र अनुशासन हुनेछ साथ मेरो, समय नै सर्वोच्च हो, हुँदिन म कहिले ढिलो। नवोदय नवोदय यहाँ हुँदैछ मेरो जीवनको उदय। नवोदय।
सृजनशीलताको नौलो आयाम, नवीन विषय, नवीन प्रस्तुति, कार्यक्रम नवोदय संगालो, सृजनशील विद्यार्थीहरूको आवाज।
मात्र रेडियो मकवानपुर 101.3 मेगाहर्जमा हरेक शुक्रबार साँझ 7 बजे।